अब नेपालमा हत्या, हिंसा र द्वन्द्वको राजनीति चाहिएको छैन। फागुन 21 इतिहास लेख्ने दिन हो, नभुल्नुहोला। त्यो राणाहरूले तरबार चलाए, पञ्चायती शासन व्यवस्थामा क्रूर दमन गरियो।
यसो गर्नु जरुरी छ र बाबा?
के कुरो बुनु?
यसरी सडकमा नारा जुलुस गर्नु, जिन्दाबाद भन्नु अनि बाटै जाम गरेर भोट माग्नु, यो त पुरानै शैली भएन र?
होइन होला।
कम्तीमा आफूलाई नयाँ भन्नेहरूले चाहिँ नगर्नु पर्ने हो।
के हो?
यसमा त उनीहरूको भन्दा हाम्रै दोष छ।
हाम्रो कसरी?
नेपाली जनता त्यति धेरै सचेत भइसकेका छैनन् कि जसले पार्टीको विचार, एजेन्डा र विगतमा गरेका कामको मूल्याङ्कन गरेर भोट हाल्न सकुन्। उनीहरू त सडकमा जसले बढी शक्ति प्रदर्शन गर्न सक्छ उही पार्टी राम्रो भनेर सोच्छन्।
तर अहिले त प्रविधि र सामाजिक सञ्जालले गर्दा धेरैले बुझ्नुपर्ने होइन र?
कुरो त ठिकै हो, तर एउटा उदाहरण हेरौँ है त। हामी शिक्षकलाई समाजमा चाहिँ एउटा सचेत व्यक्ति भनेर सोच्छौँ, हो कि होइन? हो नि, होइन?
हो।
यिनै शिक्षकहरूले चाहिँ गत वैशाखमा त्यत्रो आन्दोलन गरे, होइन? सडकमा सुते, विद्यार्थीको पढाइ प्रभावित भयो। उनीहरूले आफ्नो अधिकारको लागि, आफ्नो स्वार्थको लागि मात्रै आन्दोलन गरेको थिएन, समग्र शिक्षा सुधारको लागि आन्दोलन गरेका थिए। सरकारले के गर्यो? सरकारले तिमीहरूको माग गलत छ भन्न पनि सकेन, होइन? अनि माग पुरा गर्ने इच्छा शक्ति पनि देखाएन। उल्टै सरकारमा बस्नेहरूले चाहिँ उत्तेजनात्मक अभिव्यक्ति दिँदै हिँडे। अब अहिले त्यो एक वर्ष पनि नपुगिकन तिनै पार्टीहरूलाई चुनावमा सहयोग गर्नको लागि विभिन्न सङ्घ सङ्गठनको नाममा चाहिँ क्याम्पेन गर्दै हिँडेछन् है। भनेपछि अब शिक्षक जस्तो मान्छेले त बुझ्न सक्दैनन् भने अब सामान्य जनताबाट हामीले के अपेक्षा गर्न सक्छौँ र, होइन?
त्यसो भए त ठिकै छ, जस्तो जनता उस्तै नेता।
बात तो सही है।
हो नि बुनु, नेता पनि त्यही समाजको उत्पादन त हो नि।
क्या बात कर रहे हैं?